बाँचे त कालैले साँचे त हुने रहेछ भेट। नमरे बाँचे त कालैले साँचे त हुने रहेछ भेट। दिदी बहिनी दाजु र हितको भाइ लासो झोरले सेवारो सबैलाई उडी जाने जेठ। नमरे बाँचे त कालैले साँचे त हुने रहेछ भेट।
दाइ नमस्कार,
नमस्कार हजुर, एकदम आराम।
सन्चै हुनुहुन्छ? आज हामीसँग हुनुहुन्छ आनन्द प्रसाद श्रेष्ठ,
आन्न्द बाबू श्रेष्ठ।
आन्न्द बाबू श्रेष्ठ। उहाँले धेरै राम्रा राम्रा र एकदमै लोकप्रिय गीत गाउनुहुन्छ र उहाँका गीतले एकदमै मन छुने गीतहरू हुनुहुन्छ। उहाँका गीतहरू नेपालका लेक बेसी पाखा पखेरामा गाइने नेपालका टिपिकल एकदमै एकदमै मन छुने नेपाली गला र नेपाली संस्कृतिसँग जोडिएका गीतहरू छन्। आज हामीले उहाँ दाई आन्न्द बाबू श्रेष्ठलाई हाम्रो माझ ल्याएका छौँ। म खुसी छु यस अर्थमा कि उहाँका गीतहरू तपाईँसम्म सम्प्रेषण गर्नका निमित्त आज म तपाईँको सामु उपस्थित भइसकेको छु। सर्वप्रथम दाई नमस्कार।
नमस्कार हजुर।
दाई, आजभोलि हजुर के गर्दै हुनुहुन्छ?
हजुर, म कतारमा कार्यरत छु र यसो समय मिलेको अवस्थामा चाहिँ मैले लोकदोहोरी गीतहरू प्राय गाउने गर्छु।
हजुर प्रवासमा बसेर पनि नेपाली गीत र नेपाली मन र नेपाली माटोप्रति यति माया दर्शाउनु भएको छ। तपाईँले नेपाली गीत गाउन यति मनैदेखि यति सुरिलो स्वरहरू आउँछ र कुनै गीत रेकर्ड गर्ने प्रयास गर्नुभएको छ गर्नुभएको छैन?
अहिलेसम्म गरेको छैन र नेपाली गाउँ लेक बेसीहरूमा चाहिँ यसो हिँड्दा डुल्दा चाहिँ मैले गाएकै नै हुन्छु जहिले पनि।
दाइको बोल्दाखेरि पनि हिँड्दाखेरि पनि मुखमै गीतको लयहरू झुन्डिएको म देखेको छु। र यदि तपाईँले कसैलाई संयोगवश कसैले यस्तो वातावरण मिलाइदियो, गीत गाउने मेसो मिलाइदियो भने तपाईँ गाउनुहुन्छ?
अवश्य पनि।
र जति पनि दर्शकवृन्दहरूले अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हाम्रो आन्न्द बाबू श्रेष्ठ दाईलाई यदि कसैले सम्मान स्वरूप उहाँलाई गीत गाउन अवसर दिनुहुन्छ भने उहाँले एकदमै एकदमै राम्रो गीत गाएर देखाउनुहुनेछ। नेपालका प्रतिष्ठित गायकभन्दा पनि एकदमै मिठो गीत गाएर देखाउनुहुन्छ। तपाईँले अहिले हाम्रो सानो एक टुक्रा अगाडि गीत सुनिसक्नु भएको छ। यसै क्रममा हामी दाईलाई पुनः जोड्ने प्रयास गर्नेछौँ। र दाईलाई म के भन्न चाहन्छु भने दाई एउटा गीत फेरि गाइदिनु न कुनै राम्रो भाकालाई।
हुन्छ, अवश्य पनि। हो। पानी कोही नखानु मैले छोएको छु। सुरु गरौँ। मिठो हुन्छ मायाको रस, मायाको रस, आउन सानी मुटुमै लौ बस रुमाल तोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
दाइले साह्रै मिठो गीत गाउनुभयो, यो खोलीको पानी मैले छोएको छु कसैले नखानु भनेर। दाइको गीतहरूमा यति राम्रो छुवाछुतप्रति र जनचेतनामूलक गीतहरू पनि छन्। तपाईँले गीत गाइराख्दाखेरि नेपालको एकदम ग्रामीण इलाकातिर जसरी अहिले पनि छुवाछुत र थिचोमिचोको कुरा भइरहेको हुन्छ, त्यसलाई पनि तपाईँले उजागर पारेर गीत गाइराख्नु भएको छ। र एकातिरबाट हेर्दाखेरि तपाईँले जनचेतना गीतहरू पनि तपाईँले गाइराख्नु भएको छ। तपाईँले समाजमा हुने नकारात्मक अन्धविश्वास कुराहरूलाई पनि तपाईँले उठाइराख्नु भएको छ। र दाइ, तपाईँ अहिले कतारमा हुनुहुन्छ, कतारमा प्रवासी जीवन बिताइराख्नु भएको छ। कतारमा खासमा भन्ने हो भने नेपालीलाई सुख छ, दुःख छ, कस्तो छ नेपालीलाई एकछिन भनिदिनुहोस् न कतारको बारेमा।
कतारमा प्राय नेपालीहरूलाई दुःखै छ प्रवासको यो माहौलमा, र दुःखलाई दुःख सम्झे सुख हुन्छ, सुखलाई दुःख सम्झे दुःखै हुन्छ।
हामी प्रवासमा बसिरहँदा विदेशी स्वदेशबाट नेपालबाट फर्केका विदेशी नेपाली, हामी विदेशीका नेपालीहरूलाई चाहिँ कतारमा दुःखलाई पनि सुख मान्दै हामीले परिवारको प्रति एउटा कर्तव्यनिष्ठ भएर हामी काम गर्नु परिरहेको छ। तपाईँले यही भन्नु खोजिराख्नु भएको छ मलाई लाग्छ। र हामीलाई कतारमा यदि कुनै गाह्रो साह्रो पऱ्यो भने हामीलाई नेपाल एम्बेसीले अथवा नेपालका सरकारका प्रतिनिधिहरू कुनै सहयोग गर्छन् या गर्दैन, तपाईँले के सुन्नु भएको छ अथवा देख्नु भएको छ, त्यस्तो केही छ?
अवश्य पनि म एमबिसीमा पनि गएको छु र त्यहाँ भने जस्तो र सोचे जस्तो काम हुँदैन,
हाम्रो नेपालका जनप्रतिनिधिहरू, एम्बेसीका प्रतिनिधिहरूले हामी नेपालीलाई यहाँ दुःख पर्दाखेरि उहाँहरूले हेर्नुहुन्न भन्ने कुरा स्पष्ट पार्नुभयो।
एकदम प्रष्ट छ।
किनकि यहाँ मैले धेरै पटक सुनेको कुरा पनि हो, म पनि प्रवासमै बसेकोले मलाई पनि जहाँसम्म लाग्छ विदेशमा नेपालीलाई नेपालको प्रवास एम्बेसीहरूले त्यति साह्रो सहयोग गरेको देखा पर्दैन। जति गर्छ नेपालले आफ्नै बलबुतोले यहाँ गर्छ र हामी घरबाट दुई छाक काटेर आफ्नो परिवारबाट टाढा बसेर विदेशमा दुई छाक मिठो र मसिनो खान सकुन् भनेर हामी यहाँ मेहनत गरिरहेका छौँ। यसै क्रममा उहाँ दाइले पनि यहाँ आएर त्यही सिलसिलामा काम गरिराख्नु भएको छ आफ्नो परिवारको निमित्त। र यति हुँदाहुँदै गाह्रो साह्रो हुँदाहुँदै पनि उहाँले गीत गाएर आफ्नो मनका पीडाहरूलाई बढाल्ने कोसिस गर्दै हुनुहुन्छ र नेपाली संस्कृतिलाई उजागर गर्ने कोसिस गरिराख्नु भएको छ। र म एकपटक दाइलाई सलाम भन्छु र फेरि पनि म गीतै जोड्ने प्रयास गर्छु। र दाइ, एउटा कुनै मिठो भाका गाइदिनुहोस्।
हे राखेकै छु तिमीलाई थुनामा, देब्रेपट्टि छातीकै कुनामा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। किन सानी खोज्दैछौ तर्कन, पर्छ कि त सुन पानी छर्कन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
दाइका गीत सुनेपछि यो मन त्यत्तिकै नाचौँ नाचौँ लाग्छ र मनभरिका पीडाहरू अकस्मात हराएर जान्छन्। दाइलाई यहाँ भेट्नुभन्दा पहिला र भेटिसके पछाडि म एकदमै फरक पाएको छु। दाइ जति शान्त स्वभावको हुनुहुन्छ, भित्रबाट गीतमा त्यति चञ्चलता पनि छ र त्यति मार्मिकता पनि छ। दाइलाई भेट्दाखेरि यस्तो लाग्यो कि म नेपालको कुनै एउटा गाउँमा छु र कुनै गाउँको एउटा सांस्कृतिक धरोहरसँग मिलिरहेको छु, यस्तो महसुस भइरहेको छ मलाई यतिखेर। र दाइलाई अझै के भन्न मन छ?
हजुर बुबा आमा, अहिले युट्युबमा हेरिरहनु भएका दाजुभाइ दिदीबहिनी बुबा आमालाई सबैलाई नमस्कार मेरो।
जस्तै कि
म हजुरहरूको माझ जानी नजानी भए पनि लोकगीतहरू, आफ्ना मनमा लागेका पीडाहरू यही गीत मार्फत नै व्यक्त गर्न चाहन्छु र जो कोही पनि अनलाइन बसेर हेर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि नै नम्र नमन टक्राउन चाहन्छु।
र दाइलाई सम्पर्क गर्न चाहनुहुन्छ भने कुनै सम्पर्क छ? जस्तै कि तपाईँको फेसबुकमा तपाईँको कसैले भेट्न चाह्यो भने फेसबुकमा भेट्न सक्छ?
अवश्य पनि
त्यसो भए तपाईँको फेसबुक आइडी भनिदिनुहोस् न। तपाईँको फेसबुक हो, दाइले कसैले भेट्न चाहनुहुन्छ भने फेसबुक उहाँको हो, जिमेल आइडी आन्न्द बाबू श्रेष्ठ।
आनन्द बाबु श्रेष्ठ,
यति सर्च गर्ने बित्तिकै तपाईँले आन्न्द बाबू श्रेष्ठलाई भेट्न सक्नुहुन्छ। उहाँ दाइसँग साधुवाद गर्न सक्नुहुन्छ, साक्षात्कार गर्न सक्नुहुन्छ र बाँकी दाइले भन्नुहुन्छ।
anand.shrestha420@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ र कतारको हाल मोबाइल नम्बर 50572327।
र दाइले मलाई जाँदा जाँदै दाइलाई एउटा कुरा भन्न मन लागिरहेको छ। दाइले यति मिठो गीत गाइराख्नु छ, कला र गला भएको मान्छे एउटा कतारमा विदेशिनु परेको छ।
सरकारले यस्ता कला र गला भएको मान्छेलाई चिन्नु पर्थ्यो, सरकारले चिन्न सकिरहेको छैन। उहाँले मनभित्र पीडा लुकाएर भए पनि परिवार र आफ्नो आवश्यकता परिपूर्ति गर्नको निमित्त अहिले कतारमा हुनुहुन्छ रोजगारको सिलसिलामा। र कोही हृदयदेखि माया गर्ने, नेपाली संस्कृतिलाई माया गर्ने कोही महापुरुषहरू हुनुहुन्छ भने उहाँ दाइलाई गीत रेकर्ड गर्ने इच्छा छ, यसको लागि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र हाम्रो इमेल, हाम्रो युट्युबको तल तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र कसैलाई सम्पर्क गर्न चाहनुहुन्छ भने सिधै हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। होइन भने हाम्रो इमेल आइडी छ, हामीले त्यहाँ राखिदिएका छौँ, इमेल आइडीमा सिधै मेल गरे पनि हुन्छ। र जाँदा जाँदै दाइलाई एक टुक्का गीत गाउन म अनुरोध गर्दछु।
धेरै थियो भन्नलाई मनको बात, सङ्गीत प्रेमी मित्रलाई नमस्कार, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे।
दाइले जाँदा जाँदै एउटा गीत गाएर जानुभएको छ, म भोलि गइहाल्छु।
बसेर।
दाइले भर्खरै एउटा गीत गाएर जानुभएको छ, भन्नुभएको छ बामरी म भोलि गइहाल्छु बसे राम्ररी। यो गीतको भाका र लयले गर्दा दाइले भर्खरै एउटा गीत गाउनुभएको छ, बामरी म भोलि गइहाल्छु बसे राम्ररी। यो गीतको भाव र मर्म एकदमै मन छुने छ। र जाँदा जाँदै दाइलाई म नमस्कार भन्दै दाइलाई सहयोग गर्ने सहयोगको अपेक्षासहित हामी आजको यस कार्यक्रमबाट, यस सोबाट हामी बिदा हुन गइरहेका छौँ। यदि सङ्गीतप्रेमी मित्रहरू हुनुहुन्छ भने दाइको लागि अलिकति सकिन्छ भने सहयोग स्वरूप तपाईँ कुनै गीत रेकर्ड गराउन चाहनुहुन्छ भने दाइलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। दाइले मनैदेखि गीत गाउन चाहना गर्नुभएको छ। अन्तिममा जाँदा जाँदा दाइलाई केही दुई शब्द तपाईँहरूको लागि भन्नुहुन्छ भने दाइले भन्दै हुनुहुन्छ।
समस्त सङ्गीतप्रेमी मित्रजनहरूमा नमस्कार एवं जो कहीँ पनि विदेशी भूमिमा होस् या स्वदेशी भूमिमा कुनारा कन्दरामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैसँग हातेमालो गर्दै मित्रता भाव कायम राख्दै यो जिन्दगी हाँसेर बिताउँ भन्न चाहन्छु। र कसैलाई पनि धर्मको होस् या राजनीतिको परिप्रेक्ष्यमा होस्, कसैलाई पनि भेदभाव नगरिकन सबैले मिलेर आत्मसंयम गरेर अगाडि बढ्नुहुनेछ र मलाई हजुरहरूले यो सङ्गीतमा चाहिँ हौसला दिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ टच नेपाल। टच नेपाललाई टच गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति हुँदाहुँदै आज दाइ आन्न्द बाबू श्रेष्ठलाई हामी हृदयदेखि नमस्कार भन्दै बिदा हुन्छौँ। हवस्, नमस्कार।